अहिले म यो झापाको दमकमा आइपुगेको छु र यहाँ चाहिँ नेकपा एमालेका सभापति केपी शर्मा ओलीको चाहिँ यहाँ कार्यक्रम हुँदै गर्दाखेरि यहाँ पहिचानवादीले कालो झन्डा देखाएर विरोध प्रदर्शन गरेका छन् भने यहाँ चाहिँ धेरैभन्दा धेरै प्रहरी प्रशासनहरू चाहिँ खटाइएको अवस्था छ र कतै यहाँ अरू भाँडभैलो नहोस्, अरू घटनाहरू नघटोस् भनेर चाहिँ प्रहरी प्रशासन एकदमै धेरै रूपमा चाहिँ खटाइएको अवस्था थियो र भर्खरै मात्रै नेकपा एमालेका सभापति केपी शर्मा ओलीलाई चाहिँ भित्र छिर्न दिएको थिएन, तर प्रहरी प्रशासन धेरै चाहिँ खटाइसके पश्चात उहाँलाई बल्ल तल्ल उहाँलाई कार्यक्रममा छिराउने अवस्था भएको छ भने उहाँलाई मानौ यो ठाउँमा आउँदाखेरि लुकी लुकी आउनुपर्ने अनि लुकी लुकी जानुपर्ने टाइपको अवस्था हामीले देख्यौँ। यद्यपि तपाईँलाई के कस्तो लाग्छ सम्पूर्ण विवरण दिँदै जानेछौँ, कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला।
तपाईँहरूले एउटा कुराको चर्चा गर्नुभयो अघि, दोहोरिएर तेहोरिएर धेरैपल्ट चर्चा आयो, हामी बहादुर पुर्खाका सन्तान हौँ, वीर गोर्खाली, वीर नेपाली भनेर विश्वमा कहलिएका हौँ भनेर। एउटा कुरा म तपाईँहरूलाई थप के भन्न चाहन्छु भने, हाम्रो दिमागबाट हटाइदिएको एउटा कुरा के छ भने, हामी विद्वान पुर्खाका सन्तान हौँ भन्ने कुरा हटाइदिएको छ। यस दुनियाँमा ज्ञान भन्ने यहाँ सुरु भएको थियो, विज्ञान भन्ने यहाँ सुरु भएको थियो, शिक्षा भन्ने यहाँ सुरु भएको थियो, शिक्षालय भन्ने यहाँ सुरु भएको थियो, विद्यालय यहाँ सुरु भएको थियो, विश्वविद्यालय यहाँ सुरु भएको थियो। त्यही प्रिय मित्र, देशकै एउटा आदरणीय व्यक्तित्व नेता, यहीँ नजिकै निर्वाचन क्षेत्र चौलाचुलीदेखि लिएर सुरु भएका सुभाष चन्द्र नेमाङजी अस्ति 26 गते राति, बिहान राति सबेरै उहाँको असामयिक मृत्यु भयो। यति बेला म उहाँप्रति अत्यन्तै आदर सम्मानका साथ स्मरण गर्दै हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु।
तिनीहरूले कहिल्यै बिर्सिने छैनन्। जब हाम्रो 62-63 मा लिम्बुवान आन्दोलनको भएको थियो नि, त्यस्तै आन्दोलनको एउटा झल्को आउनेवाला छ। त्यो दिन हामी तयार छौँ। तर त्यसको लागि तपाईँहरू सबैले अहिलेदेखि मानसिकता तयार गरिदिनुहोस्। हाम्रो गाइडलाइन भनेको अन्तिममा अहिले शान्तिपूर्ण, सशक्त जनचेतना, जनजागरण हुँदै जनविद्रोहमा पुग्ने। सुन्नुहोस् है हजुर, जनविद्रोह हाम्रो अन्तिम राजनीतिक कार्यदिशा हो। जनविद्रोह भनेको, राजनीतिक जनविद्रोह भनेको जे पनि हुनसक्छ। आवश्यक परे दिम्मक बन्दुक बोक्न पनि तयार, भूमिगत हुन पनि तयार, आमाले भनेको जस्तै। र त्यहाँ किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानले त्यहाँ उम्मेदवारी दिन्छ। तपाईँहरू सहमत हुनुहुन्छ? र दिँदाखेरि सबै नेतालाई तपाईँहरू पनि पहिचान चाहने भने किराँत लिम्बुवान प्रदेश चाहेका त्यो जो त्यहाँबाट जो उठ्नुहुन्छ उनीहरूलाई सहयोग गर्नुहोस् भन्नुपर्छ। र आजदेखि तपाईँले अभियान सुरु गरिदिनुपर्छ, सहयोग गर्नुपर्छ, लेखेर बोलेर सबै। अनि अब अर्को कुरा, त्यसो भएपछि हामीले के भन्यौँ भने हामी अहिले मोर्चाबन्दी, शक्तिशाली मोर्चाबन्दी गरेर हामी चुनाव लड्छौँ। एक, अहिले तपाईँको मध्यावधि निर्वाचन भइहाल्यो भने, तर फेरि यो मध्यावधि निर्वाचन टरेर 84मा पुग्यो भने पहिचान पक्षधरको एउटा शक्तिशाली पार्टी बन्नुपर्छ, एउटै पार्टी बन्नेछ, बनाउनुपर्छ। त्यसको लागि म तपाईँहरूलाई विश्वस्त र आश्वस्त गर्न चाहन्छु। किन पहिचान पक्षधरको एउटा देशमा गतिलो पार्टी छैन हो, होइन? अघि यहाँ गङ्गा म्यामले भन्दै हुनुहुन्थ्यो नि त कि यतै दिने हो कि भने, त्यस्तो होइन होला नि त। किन त्यहाँभित्र पनि छ नि त। अब भन्दाखेरि के अरे लुङमा तुकिल्ले भइहाल्छ होइन, म त रिसाउँछन् भनेर मात्रै, तर भन्नु पनि पर्ने रहेछ। रिसाए पनि रिसाउँदै रिसाउँदै सत्य चाहिँ यही हो है भन्दै नि सम्झाउनु पर्ने हो क्या। चित्त दुख्यो होला, लुङमा तुकिल भयो होला, तर कन चाहिँ पान चाहिँ कन रो, बाटो चाहिँ यो है भन्दै गर्नुपर्ने हो। अब झापा मोरङ सुनसरी मधेस प्रदेश बनाइदिएपछि जसपालाई अप्ठ्यारो भएको छ नि त भन्दा रिसाउनुहुन्छ नि त नेता त, होइन? रिसाउँदैन नि त, रिसाउँछ, तर मेमले सत्य चाहिँ त्यही हो भन्नुपर्छ। त्यसरी रिसाउनु भएन। र हामी जस्तो युवाहरूलाई अब अल्मल्याउने अधिकार कसैलाई छैन, त्यसैले हामी त्यसरी जाउँ। अब अर्को कुरा किराँत र मैले यसो हेरेको लिम्बूहरूको प्रत्येक घरमा तपाईँको हाम्रो सम्धि खालक भन्छ हामी राईहरू चाहिँ, राईहरूको छोरीचेली चाहिँ तपाईँको 70% त्यहाँ हुनुहुँदो रहेछ। अनि फेरि राईहरूको घरमा हेरेको लगभग 60देखि 65% लिम्बुनीहरू चाहिँ राईको घरमा बुहारी भएर सम्धि सम्धि चाहिँ हुँदो रहेछ। सम्धि सम्धि पनि हुने, अनि किराँत र लिम्बुवान इतिहास पनि कायम गर्ने, सुम्हाप्लुङ र सुप्तुङलुङ भन्छ। हेर्नु यहाँ कुरा, सुप्तुङलुङ राईले भन्छ तिनचुले ढुङ्गा, सुम्हाप्लुङ फेरि तीन चुले नै कुरा गर्छ लिम्बूहरूले। सुम भनेको तीन, हाफ भनेको अघेनो, लुङ भनेको ढुङ्गा, तीन चुले ढुङ्गा। यता राईहरूले पनि सुम भनेको तीन, सुप्तुङ, लुङ भनेको ढुङ्गा, तीन चुले ढुङ्गाको कुरा आउँछ। अनि फेरि मुन्दुम पनि मिलेकै छ, मुन्दुम पनि ठिक ठिकै मिल्छ। अनि फेरि तपाईँको लुङ पनि मिल्छ। अनि तपाईँको व्यवहारी पनि तपाईँको सम्धि सम्धि पनि ठिकै छ, खाने बेलामा बस्ने बेलामा सबै ठिकै छ। तर यो किराँत लिम्बन मिलाउन भन्दाखेरि चाहिँ एउटाले किराँत मात्रै भन्छ, अनि यता फेरि एउटा सम्धिले चाहिँ लिम्बन मात्रै भन्छ क्या, सम्धिज्यू लिम्बन मात्रै हो भन्छ, अर्कोले पोखरा कहाँ हुन्छ किराँत मात्रै हो भन्छ। तर दुइटै भएन, किराँत पनि भएन, उहाँहरूले भनेको जस्तो लिम्बन पनि भएन। अब माझ किराँत खम्बनलाई सम्बोधन नगरी नहुने भयो र लिम्बनलाई सम्बोधन गरे नगरे पनि नहुने भयो। त्यसो हुँदाखेरि हामीले किराँत लिम्बन भनेर जाउँ, किराँत लिम्बनलाई समेट्यो। अनि किराँत सभ्यताभित्र सबै त बाहुन क्षेत्री पनि समेटियो। यहाँ रहेका धिमाल, कुमाल, राजवंशी, सन्ताल, ताजपुरिया, गङ्गाई, उराउ, झाँगड, मेचे, कोचेहरू पनि समेटियो। किन? उहाँहरू प्रकृति पूजकहरू हुन्। तर राज्यले हामीलाई डिभाइड एन्ड रुलमा छुट्याएको मात्रै हो। त्यसैले गर्दा हामीले यो मिलेर जानको लागि किराँत लिम्बन भनेको यति स्पष्ट भन्दाखेरि त सबै खुसी हुनुपर्ने हो। अब त्यही भएर हामीले किराँत लिम्बनको गठन गरौँ भनेको। अब गाउँ गाउँमा, टोल टोलमा, स्थानमा अल्मलिने होइन, हामीलाई समय छैन। अब पहिचानको लागि युवा भन्यौँ, पहिचानको लागि युवा के को लागि लड्ने, कुन पहिचान र कुन प्रदेशको लागि लड्ने प्रश्न आउने भयो। संयुक्त सङ्घर्ष समिति प्रदेश नम्बर 1 पुनर्नामाङ्कन गर्ने के गर्ने? उत्तर हो, उत्तरै छैन। माडाङ खल्ली खलास माडाङ बनाएको छ। प्रदेशको नाम के राख्ने? उत्तर छैन। पहिचानको लागि युवा के को लागि लड्ने? उत्तर छैन। त्यही भएर किराँत लिम्बन प्रदेशको लागि लडौँ, स्पष्ट भएर लडौँ भन्ने हाम्रो प्रस्ताव हो। त्यसैले गर्दा मैले तपाईँहरूलाई भन्छु, हेर्नुहोस्, किराँत लिम्बन प्रदेश नामाङ्कन अभियान मैले सोलुखुम्बु पुर्याएँ, खोटाङ पुर्याएँ, ओखलढुङ्गा पुर्याएँ, माझ किराँतको तपाईँको भोजपुर पुर्याएँ, उदयपुर पुर्याएँ, सबै खुसी हुनुहुन्छ त। मैले स्पष्ट भनेको छु, तपाईँहरू किराँत मात्रैले हुन्छ, लिम्बन अपुरो हुन्छ। तपाईँहरू लिम्बन मात्रै भनेर हुन्छ, फेरि माझ किराँत खम्बन अपुरो हुन्छ। जोड्नु परेन, मिलाउनु परेन। मिलाउने सूत्र चाहिँ के त? फाल्टै फाल्टै गर्दा त अस्ति दिइहाल्थ्यो नि, कोशी खारेज गर्दा त 14 जिल्लाभित्र हो। यो कुरा राखेको छु। त्यसैले हामी स्पष्ट भएर जानुपर्छ। हामीलाई अल्मलिने छुट छैन, हामीलाई हार्ने छुट छैन, हामी एकबद्ध हुनुपर्छ। 14 जिल्ला 14 लाख किराँत लिम्बन प्रदेश नामाङ्कन अभियान सुरु भएको छ। त्यसमा अहिलेको कुलपति भूपाल किराँती राईबाट, भूपाल किराँती भनेको अहिलेको कुलपति, प्रज्ञा प्रतिष्ठानको कुलपति, उहाँले सुरु गर्नुभएको छ यो सदस्यता लिन। अब दुर्गा प्रसाईसँग मिल्यो, ठिकै छ। दुर्गा प्रसाईलाई हामीले 5 बुँदा सहमतिमा मोर्चाबन्दी गऱ्यौँ। किराँत लिम्बन उसले भन्ने, हामीले तपाईँको किराँत लिम्बन प्रदेशभित्रका जनताको तपाईँको वित्तीय भनेको तपाईँको सहकारी वित्तीय सङ्घ संस्था र ब्याङ्कहरू र लघु वित्तले दिएको पीडाहरू, मिटर ब्याजीका कुराहरू उठाउने भन्ने हो। किराँत लिम्बनका जनताहरू मरे, घरबार विहीन भए, वित्तीय सङ्घ संस्था बैङ्कको आतङ्क मच्यो, मिटर ब्याजीको आतङ्क मच्यो। त्यो कुरामा हामी मिलेर लडौँ भन्नको लागि दुर्गा प्रसाईले के भनिदिनु भयो, यहाँ आएर किराँत लिम्बन भयो भयो, किराँत लिम्बन मैले घोषणा गरेँ, केपी ओलीले सकेन, हिक्मतेले सकेन, म पनि एमालेकै हो, एमाले सेमाले फेरि त्यागिदिएँ, आजदेखि किराँत लिम्बन भयो, म भोलि पर्सि प्रधानमन्त्री हुँदा पनि यहाँ किराँत लिम्बन हुन्छ, किराँत लिम्बन भयो भयो, किराँत लिम्बनलाई कसैले रोकेर सक्दैन भनेर भन्न लगाएँ। ठिक गरेँ कि ठिक गरेँ? एउटा कुमाईको बच्चालाई, बाहुन क्षेत्रीयहरूलाई, जसले किराँतको क सुन्नु मान्दैन, लिम्बनको ल भन्न मान्दैन, हाम्रै राई लिम्बू त मान्दैन धन्दा त्यस्तोहरूलाई होइन, त्यस्तोहरूलाई त्यो पनि 8000 करोडको मालिकहरूलाई, बिएनसीको मालिकहरूलाई आन्दोलन गरेर घाइते भयो भने जहिले सबैभन्दा पहिला त्यहीँ लानुपर्छ। यहाँ केही भयो अघि टाउको फुट्यो भने त्यहीँ लानुपर्छ। हौ दाइ त्यो गरिदेऊ त, हाम्रो अभियन्ताहरू मऱ्यो भन्नुपर्छ, त्यहाँ गरिदेऊ गरिदेऊ भन्नुपर्छ। अनि त्यसको लागि मिलाएको मैले उहाँलाई किराँत लिम्बन भन्न लगाएँ। केपी ओलीको विरुद्धमा बोल्न लगाइयो, विरुद्ध उहाँ आफै रिसाउनु भएको थियो, बोल्नुभयो किराँत लिम्बन भन्दा हामीले बोलेको 500 जनाले हेर्दैन, उसले बोलेको 10 लाखले हेऱ्यो। किराँत लिम्बनको त प्रचार भयो होइन, नराम्रो भयो र भएन नि होइन। अनि मैले भनेको बाहुन क्षेत्रीयहरूलाई पनि किराँत लिम्बनको लागि योगदान दिनुहोस् भनेर हामीले ल्यायौँ। मैले के भनेको छु भने म राजावादी होइन, हामी राजावादी होइनौँ। राजा त पहिल्यै हाम्रो हाङहरू सिद्धिएर यस्तो भएको हो, सबै हाम्रो हाङ खलक सिद्धिएर जम्मै हाङ चाहिँ त्यो पारसे बौलाको जस्तै हो क्या, पारस कहिले कहिले बौलाएर हिँड्दैन हाङ खुस्किएपछि, त्यस्तै हाम्रो सबै खुस्किएर सबै सिद्धिएर पहिल्यै यस्तो भएको। त्यसो गर्दाखेरि म राजावादी, हामी राजावादी हुनै सक्दैनौँ। र राजालाई हाम्रो के थियो भने किराँत लिम्बन प्रदेश भन्नेहरूसँग र किराँत लिम्बन चाहनेहरूसँग जोसँग पनि हामी सहकार्य गर्छौँ भनेको हो क्या।
जस्तै मान्नुहोस्, आज राजावादीहरूले किराँत लिम्बुवान हुनेछ, किराँत लिम्बुवानको लागि लड्छौँ, सपोज मानौँ है त, प्रेमदीपज्यू तपाईँको किराँत लिम्बुवान पनि छैन, मेरो शाहवंश राजा पनि खातखुत खाइदियो यिनीहरूले, अब मिलेर लडौँ किराँत लिम्बुवानको लागि। म सारा राजा चाहने जति मेरो मलाई पछ्याउने जम्मा किराँत लिम्बुवानको लागि सहकार्य गर्यो भन्यो भने के गर्ने प्रश्न त आयो नि त। त्यसो गर्दा मैले सम्बोधन गरेको छु, किराँत लिम्बुवान प्रदेश चाहने भन्ने दुर्गा प्रसाई मात्रै होइन, किम जोङ उनसँग पनि सहकार्य गरौँ भनेको छु, जसले किराँत लिम्बुवान भन्ने राजा कुरा भएन है, यो कुरा एउटा। अनि सिके राउतलाई बोलाइयो, डाक्टर सिके राउतलाई यहाँ बोलाएपछि त्यो साउन 24 गतेको दिन थियो। साउन 24 गते चाहिँ अन्तर्राष्ट्रिय आदिवासी दिवस हो। विश्वमा चाहिँ के छ भने ट्रेन्ड, आदिवासीहरूले त्यो दिन चाहिँ रमाइलो गर्ने होइन भन्छ, त्यो दिन चाहिँ आफ्नो भूमि जल जमिन जङ्गल कब्जा गरेको घोषणा गर्ने दिन हो क्या। त्यो दिन चाहिँ आदिवासीहरू मुक्ति पाएको दिन घोषणा गर्ने दिन हो क्या। त्यसलाई चाहिँ हामीले सांस्कृतिक चेतनालाई राजनीतिक चेतनामा रूपान्तरण गरौँ भन्ने मात्रै हाम्रो अभियान। त्यसको लागि मैले पाण्डवलाल चौधरी र शेषयाङ फ्याकलाई मैले दुई पटक हामी वार्ता बसेको छौँ होटल विनायक। मैले प्रस्ताव लगेको छु, अध्यक्षज्यू मिलेर गरौँ, यो सांस्कृतिक कार्यक्रमलाई राजनीतिक रूपान्तरण गरौँ, सँगै लडौँ, सँगै बनाउँ। मैले के के गर्नुपर्छ, हाम्रो अभियानले के के गर्नुपर्छ भन्दाखेरि सबै प्रस्ताव गरेको छ। तर सबै कुरामा पाण्डवलाल चौधरी सकारात्मक हुँदा हुँदै पनि शेषयाङ फ्याकज्यूले हुँदैन भनिसकेपछि हामीलाई यता गर्न बाध्य बनायो। अनि उहाँहरूले चाहिँ बिर्तामोडमा गर्ने भन्दै हुनुहुन्थ्यो, तर अन्तिममा यहाँ ल्याएर यहाँ राखियो, त्यो पनि ओके। त्यसो गरेर तपाईँको त्यो भएको दिन हो। त्यो दिन चाहिँ हामीले के भनेको, कम्तीमा किराँत लिम्बन प्रदेश चाहिँ यहाँ तपाईँको केपी ओलीको ठाउँमा त्यो दिन चाहिँ आदिवासीहरूले किराँत लिम्बनको उजागर गर्यो। त्यसमा मधेसको नेता सिके राउतलाई ल्याएर किराँत लिम्बन बोल्न लगायो, डाक्टर मित्र परियार डाक्टर सिके राउतलाई किराँत लिम्बन भन्न लगायो, मुस्लिमहरूको समर्थन लियो, दलित शिल्पीहरूको समर्थन लियो भनेर सबै किराँत लिम्बनको जनता खुसी हुनुपर्ने होइन र भनेको। तर यहाँ त दुखी हुँदो रहेछ। किराँत लिम्बन भन्दा दुखी हुनेहरू चाहिँ हाम्रा शत्रुहरू हुन्। आजदेखि मैले डिक्लेयर गरेँ, किराँत लिम्बन हुनुपर्छ भन्दाखेरि दुखी हुनेहरू चाहिँ उहाँहरू शत्रुहरू हुन् र किराँत लिम्बन सुन्न नचाहने हाम्रा शत्रुहरू हुन्। आजदेखि किताब क्लियर, किराँत लिम्बन चाहने हाम्रो सबै मित्र शक्तिहरू हुन्। र अब म उहाँहरूलाई राजनीति मात्रै होइन, अब म जनसङ्ख्या पढाइदिन्छु। यति पनि बुझेको छैन, यति पनि। यो प्रदेश नम्बर 1 मा 50 लाख जनसङ्ख्या छ। कति अरे? 50 लाख। र जम्मा भूगोल कति हजार छ? लगभग 24,000 देखि 25,000 वर्ग स्क्वायर किलोमिटर छ यहाँ प्रदेश नम्बर 1 मा 14 जिल्लामा। अब लिम्बूको जनसङ्ख्या 8.5% भनेको 4 लाख, राईको जनसङ्ख्या 11.5% लगभग 5.5 देखि 7.5 लाख। अनि एक्लै तपाईँको मधेसीहरूको जनसङ्ख्या चाहिँ कति छ? 15% छ। 15% भनेको 7.5 देखि 8.5 लाख चाहिँ मधेसीको मात्रै छ जनसङ्ख्या। अनि हामी राई र लिम्बूको जनसङ्ख्या जोड्दा हामी तपाईँको कति छौँ? लगभग 4 र 8ले 12 लाख जति छौँ। एक्लै तपाईँको मधेसीको जनसङ्ख्या लगभग 8.5 लाख 9 लाख छ। अनि बाहुन छेत्रीलाई किन जोडेको भन्दा बाहुन छेत्रीको योगदान होस् भनेर। बाहुन छेत्रीको योगदान जम्मा जनसङ्ख्या चाहिँ 26% छ, बाहुनहरूको 12%, छेत्रीहरूको 14%। 14% भनेको छेत्रीहरूको छ र 12% बाहुनहरूको जनसङ्ख्या छ यहाँ प्रदेश नम्बर 1 मा। हो त्यो 14 र 12 जोड्दा 26.5%, 26% चाहिँ तपाईँको बाहुन छेत्रीको जनसङ्ख्या छ। तिनीहरूले पनि किराँत लिम्बन स्वीकार गरोस्, मधेसीले पनि किराँत लिम्बन भन्न सहयोग गरोस्। अनि मुस्लिमको जनसङ्ख्या 3.5% छ, त्यो भनेको 1.5 लाखको हाराहारीमा छ, तिनीहरूले पनि किराँत लिम्बन स्वीकार गरोस्। अनि तपाईँको यो मधेसीको जनसङ्ख्या 8.5 लाख छ, 15% छ, तिनीहरूले पनि किराँत लिम्बन झापा, मोरङ, सुनसरी र उदयपुरमा लगभग 15% छ, तिनीहरूले पनि किराँत लिम्बन स्वीकार गरोस्। अनि दलितको जनसङ्ख्या 6.5% छ, त्यो भनेको लगभग 3.5 लाख जति हो, उनीहरूले पनि किराँत लिम्बन प्रदेश स्वीकार गरोस्। दलित भनेको कामी, दमाई, सार्की, डोम, चमार, पोडे र यहाँका ऋषिदेवहरू, तिनीहरूले पनि किराँत लिम्बन स्वीकार गरोस्। अनि मुस्लिमले पनि किराँत लिम्बन भन्यो, दलित शिल्पीहरूले पनि किराँत लिम्बन भन्यो, यहाँ रहेको मधेसीहरूले पनि किराँत लिम्बन भन्यो, यहाँ रहेको तपाईँको बाहुन छेत्रीले पनि किराँत लिम्बन भन्यो, अनि हामीले पनि किराँत लिम्बन भन्यौँ। सजिलो भएन र भन्यो। यति मिलाउने नेता चाहियो नि त। बाहुन देख्ने बित्तिकै रिसाउँछ, अनि उपचार गर्न त्यही दुर्गा प्रसाईकोमा अघि त रिसाएर डाङडुङ बोलिहाल्छ, अगाडि बाहुन छेत्री राख्छ, तपाईँहरूको योगदान दिनुहोस् भन्न सक्दैन, रिसाउँछ मात्रै। हो यस्तोले गर्दा हामी असफल भएको। त्यसैले हाम्रो योजना के हो भने अब बाहुन छेत्रीलाई पनि योगदान दिन लाउने, दलित शिल्पीलाई पनि योगदान दिन लाउने, मधेसीहरूलाई पनि योगदान दिन लाउने, मुस्लिमहरूलाई पनि योगदान दिन लाउने। र हामी सबै अब हेर्नुहोस्, थारूहरूको 4% छ, हेर्नुहोस् है, थारूहरूको 4% छ जनसङ्ख्या, जो थरूहरू छ यहाँ तपाईँको दुबी, खना र पर तपाईँको यो तपाईँको झुम्का साइडमा उनीहरूले पनि किराँत लिम्बुवानलाई स्वीकार गराउनु हो। यसरी हामीले चाहिँ राजनीतिकभित्र ट्याक्टिस, राजनीतिकभित्र स्ट्राटेजी मेकिङ गरेको हो। त्यो चाहिँ रणनीति हो, कुटनीति हो, त्यो हामीले कन्भिन्स गरेको, त्यो सबैलाई हामीले ल्याउन खोजेको। के यो नराम्रो छ त? नराम्रो छ यो कुराहरू हो? यसरी गर्न सक्ने नेता जन्मियोस् भनेर हामीले खोजेको। तपाईँहरू मध्येबाट यो कुरा गर्न सक्नुहुन्छ। अनि अब पार्टीभित्र एमाले भित्रको पनि पहिचान पक्षधरलाई हामीले यता ल्याएको, आउनुहोस् भनेको। कङ्ग्रेसभित्रको पनि पहिचान पक्ष किराँत लिम्बुवान जानेलाई अब आउनुहोस्, छोड्नुहोस् भनेकै हो। माओवादीभित्रको पनि माओवादी क्लियर नभइसकेकोले गर्दा, पटक पटक क्लियर नभएकोले गर्दा भनेकै हो। अब हामी क्लियर हो। राप्रपा त झन् हाम्रो महादुश्मन भइहाल्यो, रासोपा त्यस्तै शत्रु भइहाल्यो। रासोपाले किराँत लिम्बुवान स्वीकार गर्दैन, राप्रपाले किराँत लिम्बुवान स्वीकार गर्दैन, हाम्रो विरोधी हो। एमाले स्वीकार गरेको छैन। यो कुरा हामीले स्पष्ट भनेर जानुपर्छ भन्ने हो। त्यसो हुँदाखेरि हामीले स्पष्ट भनेका छौँ। अब हामीले मोर्चाबन्दी गर्दाखेरि अहिले किराँत लिम्बुवानको पक्षमा म नामै भनिदिन्छु, किराँत लिम्बुवान चाहने पार्टीहरू: 1 जनमत पार्टी डाक्टर सीके राउत, 2 नागरिक उन्मुक्ति पार्टी रेशमलाल चौधरी, 3 जय जन्मभूमि पार्टी, 4 तपाईँको एमएनओ क्रान्तिकारी, 5 लोसपा, 6 तपाईँको किराँत खम्बन साझा मोर्चा कोहरू तपाईँ सबै किराँत लिम्बुवानको पक्षमा। यसरी नै बिस्तारो दिनानुदिन थपिरहेको छ, तर मेन पार्टीहरू आउन मानिरहेको छैन। र हामीले अब अहिलेसम्म जातीय सङ्घ संस्थाको नेतृत्वमा हाँकिरहेको छौँ। त्यही भएर अघि मैले संयुक्त सङ्घर्ष समिति जिन्दाबाद भनेको, म त्यति मूर्ख छैन, पहिचानको युवा जिन्दाबाद भनेको, तर हामी सबै मिलेर किराँत लिम्बुवान ल्याउँ भनेको ठिक छैन र नि? के कि कहाँ जानुपर्ने? आत्तो जानु कहाँ? सबै मिलौँ जे जे भन्यो भने किराँत लिम्बुवान ल्याउँ भनेको होइन र? कि योभन्दा अरू केही छ? छैन। त्यसैले मेरो बिन्ती छ तपाईँहरूलाई, किराँत लिम्बुवान प्रदेश अन्तिम मिलन बिन्दुको प्रदेश, साझा प्रदेश, यो अभियान हो। यहाँ सबै आँटिन्छ, सबै जाति समुदायले यसलाई स्वीकार गर्न सकिन्छ, प्रशिक्षण गर्नुपर्छ। हामीले यत्रो किताब लेख्दैछौँ, पहिचान भनेको के हो, किराँत भनेको के हो, लिम्बुवान भनेको के हो, किराँत लिम्बुवान भनेको के हो, सङ्घीयता भनेको के हो, स्वायत्तता भनेको के हो, सुशासन भनेको के हो, आत्मनिर्भरको अधिकार भनेको के हो, यो सबैको बारेमा एउटा किताब आउनेवाला छ, प्रशिक्षण पुस्तिका आउनेछ। म तपाईँलाई प्रतिबद्धता वादा गर्न चाहन्छु र त्यति छिट्टै प्राप्त गर्नुहुनेछ र हामी नझुकिकन हामी अगाडि बढ्नेछौँ र सबै सबै मित्रहरूलाई किराँत लिम्बुवान प्रदेशको लागि एकमत भएर लागिदिनुहोस्। र अब छिट्टै यो दसैँ अमिलो बनाउने हामीलाई रहर छ।